आज अदालतमा धेरै कुरा भए, बहस भयो।
हेर्दै यो गरे अरे भौलाउला चाहिँ तलबाट प्यान्ट देखियो। चल्दा चल्दै दिदीको कानमा चोट लाग्यो, रातो भइसक्यो, म त तर्सेको।
सो गाइज, के छ? ठिक छ? छैन भने पनि मलाई बाल हो। सो गुड मर्निङ सबैजनालाई। अनि त्यसपछि आज चाहिँ मेरो बाल चाहिँ अलिकति अलिक फ्रिजी टाइपको देखिन्छ, किनकि आज मैले हल्का वार्म वाटरले चाहिँ अलिकति यस्तो बाल भिजाइदिएको थिएँ, अनि त्यही भएर चाहिँ त्यो भएको छ होइन, त्यसलाई चाहिँ इग्नोर गरौँ। त्यसपछि चाहिँ के छ खबर? सबैजना सन्चै हुनुहुन्छ? के छ बिसन्चो कस्तो छ? मलाई बाल भएन होइन, अरू कुरा त्यस्तै हो।
रुड जान्छ दिदी।
आज चाहिँ रुड गए, अब मैले के गरौँ त, किनकि म यस्तै नै हो। चाहिँ अब यही हो, कपडा पनि लाएर जाने, अरू केही पनि छैन। हल्का हल्का थोडामा चाहिँ अलिअलि ब्लसहरू थप्नु पऱ्यो, अनि त्यसपछि जाने हो।
भएन दिदीले के बोल्नुभयो, के बोल्नुभयो? सो हेलो, गुड मर्निङ, नमस्ते, सत श्री अकाल। सबजना सन्चै हुनुहुन्छ होला, राम्रो स्वस्थ सब हुनुहुन्छ होला, के छ त? मस्त बढिया। त्यो गाइज, भ्लगहरू चाहिँ धेरै भछन् तर हाल्नु चाहिँ हाल्ने छैन, किनभने हामी आजभोलि अलिकति बिजी छौँ। हाम्रो सिएन सोलको कपडा यताउति के गर्ने कस्तो गर्ने धेरै प्लानिङहरू चलिरहेछ। त्यही हो कुराकानी हजुरले अपडेट पाउँदै गर्नुहुन्छ। टिकटकमा सिएन सोल छ, हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला। अनि आज चाहिँ के छ भनेपछि दिदीलाई चाहिँ थारू कल्चरको एकचोटि देखाइदिएको। अब कपडा सपडा लाउने यताउता प्लानिङमा थियो, तर यो घाम चाहिँ अलिकति अति डेन्जर भएको भएर चाहिँ अहिले जाँगर नभए जस्तो छ। अब हामी एकछिन घरै जान्छौँ, अनि सानोतिनो काम छ सिएन सोलकै रिलेटेड। अब म चाहिँ रेडी हुन्छु, दिदी रेडी भइसक्नु भएको छ। ल गाइस, त्यही हो ल। भाउ डराउनु भएन दिदी। गाइस, म रेडी भएको यहाँ आधी घन्टा भइसक्यो, दिदीको यहाँ चहल पहल अझै खतम भएकै छैन। के भन्नु र।
रेडी लिपस्टिक हान कि।
This is my outfit. यो ज्याकेट अलिकति इग्नोर हान्नु होला, कुर्ती लगाएको छु, तलबाट सुरुवाल छ, तलको जुत्ता इग्नोर हान्नुहोस्। दिदीको आज लुक्स चेन्ज भएको छ, यस्तो गर्नुहोस् त। हो, यो लुक्स पुरै चेन्ज भएको छ, यस्तै हो, चुरेन जस्तो देख्छन्। अघि नै यो निस्किने भनेको यहाँ दुईचोटि रेडी भएर मान्छे सुतेर उठिसक्छ, यहाँ दिदी रेडी भइसक्नुहुन्न, केही छैन।
आज कताबाट म रेडी नभएको।
Whatever guys, I will show you the weather. यस्तो घाम छ, आँखै खुल्दैन जस्तो छ। हेर्नुहोस्, सूर्य देवताजी कहाँ हुनुहुन्छ? त्यहाँ हुनुहुन्छ। सबैले हाई हेलो भनिदिनुहोस्। किन यस्तो टल्किनु भएको हजुर दिउँसो दिउँसो? ऊ त्यहाँ छिन् हाम्रो धन्नो रानी, त्यहाँ एक्लै छिन्, सिङ्गल लाइफ रक्स भन्दै बसेछिन्। अब यहाँबाट म हजुरलाई मेरो गाउँको लभ अफ माउन्टेन देखाउँछु भन्दै थिएँ, तर के गर्नु, लभ अफ माउन्टेन अलिकति नाजुक अवस्थामा हुनुहुन्छ।
एउटा टिकटक बनाउँछु, एउटा बनाउँछु, म बनाउन बनाउँछु।
टिकटक सिकटक छोडिदियो कि जाउँ, उतै गएर बनाउनु कि दिन्न अरे। लाउनुहोस् बनाउनुहोस् दिदी, लाउनुहोस् बनाउनुहोस् लाउनु।
घरबाट निस्किनु लाग्यो हो, निस्किन सकेको छैन, अब घरबाट निस्किनु लाग्यो हो।
आफ्टर 2 घन्टा।
यस्तै हो, मतलब अब कहिले के मिल्दैन, कहिले के मिल्दैन।
हस्, भगवान् मेरो टवेल
के भएको थिएन कि झऱ्या, त्यही पनि मैले धोइदिए हो। म यहाँ आएपछि मान्छेले त्यो कहिले त्यो टावल धो किन नधुने?
भिडियो आएन ल। अस्ति उहाँ घुन्टु गरेर लगेँ मैले, what ever मैले लगेको।
अनि त्यो त मैले निकाले हो, मैले ननिकाले पनि तिमीले धुँदै धुँदैन त मलाई पनि थाहा छ। अस्ति नै आएर मैले धुलाएको त्यो होइन, त्यो अस्ति फोरियो क्या।
बाई बाई ट्याउरो, गएको ल घर हेर ल, बाई।
त्यही हो ल, अब निस्किनुपर्छ है ल।
मेरो ट्याउरीलाई देखाउँछु लिउ न एकछिन। अस्ति कुकुर पैदा भएको थियो 3वटा, यहाँ एउटा म देखाइदिन्छु ट्याउरेलाई। ट्याउरो, यिनको नाम ट्याउरो हो कि के हो थाहा छैन। यहाँ यो ट्याउरे हेर्छु गरे अरे। ए
गाइज मान्छे चाहिँ होइन बाइक चलाउने रे विदाउट हेलमेट आइरहेको थियो, अनि फेरि घर फर्काइदिएँ मैले। म किन जानु होइन। हाम्रो चाहिँ होइन थोरै सानो मिटिङ छ कि यहाँ चाहिँ। अस्ति हामीले एउटा केही भनेको थियौँ नि त, मतलब केही ठुलै कुरा चाहिँ जस्तो चाहिँ छ नि हो, त्यसको लागि चाहिँ मिटिङ आएको छौँ। यसो धेरै त होइन, लगभग कति त्यतिको चाहिँ मिटिङ छ।
15-20 मिनट।
त्यसपछि हामी निस्किन्छौँ, त्यहाँदेखि भेटौँ ल।
हामी कुनै दिन यहाँ आउनेवाला छौँ। अनि के अरे
प्लान हुँदैछ जस्ट हामीलाई चाहिँ यस्तो एकदम अलिकति एस्ट्रोलोजीमा पनि विश्वास गर्नुपर्ने हुन्छ होइन, यस्तो कुरामा चाहिँ विश्वास।
शुभ दिन आउँदैछ।
पुरै रुचाइदियो मेरो
भनेर
भनेर म एकदमै संस्कारी हो क्या, संस्कारी। नसोचेको कुरा भयो, के भयो भन्दा नारायणपुरमा जाम पर्यो। ओ my God, हेर त जाम परेर अन्त यस्तो जाम कस्तो सोचेको थियो नारायणपुर जाम पर्छ भनेर।
के भयो कस्तो।
गाइज आधी घन्टा भइसक्यो हेर्नु होइन, तर हाम्रो चाहिँ पुग्न चाहिँ पुग्यो। हामी बाइक भएको भएर चाहिँ अलिकति फास्ट फास्ट आइहाल्यो होइन, तर अझै पनि देख्नु भएन होइन, जाम छ। अब चाहिँ हामी चकौरा निस्किरहेको हो। नारायणपुरमा सानो सानो काम थियो, त्यो पनि हामीले चाहिँ सक्यौँ।
भ्यायौ।
अनि त्यसपछि चाहिँ
भ्यायौ हो, भ्यायौ, सक्यौ होइन, भ्यायौ।
भ्याइयो भ्याइयो।
भ्याइयो, पुरै चक्लक्कै भ्याइयो।
पुरै सक्यो, फिनिस।
अनि गाइज अघि चाहिँ अब हामी चाहिँ के अरे दुधरास कटिसकेर हामी बेलजोड्ने आउँदैछौँ।
क्लास भन न हाम्रो
मिल्क ब्रास फेरि एउटा लामो यात्रामा जाँदैछौँ है। यो भ्लग आउँदासम्म त गएर आएर बासी भइहाल्छ, तर त्यही पनि हामी लामो यात्रा फेरि राइडमा जाँदैछौँ। अब त्यसको भ्लग बन्न त बन्ला, अब दिदीलाई अलिकति ठाउँ घुमाइदिनु पऱ्यो क्या, बिचरा आएदेखि होइन, बिहेको बिहे भइगयो, स्याहार काम अब धेरै अफलाइन पेन्टिङमै गरिरहेको हुन्छ। हात छोडेर पनि चलाइदिन्छौँ फेरि, यति पुरो हो, पछाडिबाट ठोक्दियो भने गाह्रो हुनसक्छ देख्नु भयो।
यही हो पकाडुस मोबाइल। अनि त्यसपछि मलाई चाहिँ खासमा चाहिँ खै किन किन छिटो सनस्क्रिन रहेछ अति नै लगाउन मन लागेको छ होइन। होइन चकौरा आएको अरे बाटो नै याद छैन होइन। अनि त्यसपछि चाहिँ पहिला म फर्स्ट टाइम आउँदाखेरि आएको थिएँ नि त, त्यही भएर पनि नर्मली मलाई चाहिँ बाटोहरू चाहिँ यही यहाँ त म पहिले आएको थिएँ या चाहिँ यहाँ अस्ति नै आएको हो भनेर चाहिँ मलाई नर्मली बाटोहरू याद हुन्छ। तर खै के भएको के भएको
चारचोटि आइसक्यो होला, मलाई त याद छैन कहाँ कहाँ यस्तो भयो।
के भएको कहाँ हो कहाँ हो कि यादै छैन कि प्रब्लम त्यो भयो। याद भएको भनेको चाहिँ यही बाटो हो कि यसरी तल जानेछ अनि त्यसपछि यताबाट यसरी जानेछ होइन।
अङ्कल
अब यही हो, ल जाऊँ त जाउँ। दाइ चकौरा जाने यतिबाट हो
चकौरा गाउँ कि उकालो होमस्टे कि गाउँ?
गाउँ होइन कि त्यो छ त थारू
होइन त्यो
यहाँबाट अगाडि जाने पिपलको रुख छ, यहाँबाट पश्चिम मोडेपछि यताबाट पनि जान्छ, यो बाटो गएर ऊ त्यहाँनिर पुल छ, त्यो यताबाट गए पनि यहीबाट जाँदा हुन्छ।
कम्युनिटीको। हजुर
हुन्छ
त्योबाट।
पश्चिम निस्किँदा उताबाट निस्किया हुन्छ, यो बाटो पनि जान्छ, यो बाटो पनि जान्छ।
ए हस् हस् धन्यवाद दाइ।
फाइनल्ली आइपुगेछौँ। यहाँ चाहिँ पार्किङको जम्मा 20 रुपियाँ मात्रै लाग्दो रहेछ। अनि एउटा कुरा के भन्नु थियो भने चाहिँ देख्नुहोस्, दिदीलाई यहाँ बाटोमा माता चढ्नु भयो रहेछ। बाल देख्नु भयो नि, यो माता चढेको बाल हो, अरू चाहिँ बाँकी दिदीले भन्नुहुन्छ।
म केही भन्दा 10,000 खर्च गरेर बाल यस्तो भए तर आयो त्यो के भयो हेर त के भयो हेर गाइजहरू।
10,000 खर्च गरेको बाल पो हो के हो।
यस्तो राम्रो फुल मलाई भर्खरको भर्खर एउटा केटाले दिएको, तर म चिन्दैन र पनि मैले लिइदिएको, मैले एक्सेप्ट गरिदिएँ मैले।
टिकटले यो एउटा टिकटको 130, दुईवटाको 260। यहाँको झरना देख्न सक्नुहुन्छ, राम्रो हो। यहाँबाट छिर्ने हो, थारू कल्चरको ड्रेस लगाएन मान्छेले, पछाडि देख्न सक्नुहुन्छ। प्रवेशद्वार 10 रुपियाँको ठाउँ त हो। अब आँखा टेर्दैन फेरि अन्ध जस्तो फिल आउँछ। अस्ति नै पनि यहीँ आएको बेला नाचेको थियो क्या। वाउ, जति चोटि आयो त्यति चोटि हेर्ने हो। यो चाहिँ यो यसरी पकाउने हुन्छ, धेरैले थाहा होला, कसैले थारू कल्चर देख्नु भएको छैन भने चाहिँ देख्नुहोस्। यो चाहिँ खै के मन्त्र पढिरह त्यहाँ, यस्तो ठाउँमा नघुसौँ है।
ए अनि त्यसपछि चाहिँ लगाउँछ नि त्यो चाहिँ अस्ति म दाङमा आउँदाखेरि बसमा क्या भ्यान कच्चा लगाएको थिएँ म, मलाई कस्तो लाज लागेर।
देखे हौ के भन्छन् रे त्यसलाई? मैले अस्ति तिमीलाई के भनेको थिएँ रे? तलबाट लाउँछ नि त गाइस, त्यसलाई के भन्छन् थाहा छैन। ल अब यसलाई छोड्नुहोस्, साइकोहरू बाटोमा भेटिरहेको छन्, म चस्मा लगाऊँ कि के हो? ए हो, यसलाई हो कि लुङ्गी भन्ने, याद आयो याद आयो, लुङ्गी भन्छन् गाइस यसलाई है। लुङ्गी भन्नाले अब लामो खालको लुङ्गी पनि हुन्छ, तर त्यो त्यही खालको हो कि।
ए के कुरा हो
यो आगो ताप्दा ताप्दै सेका हो कि, सेकेको आफ्नो अङ्गहरू। बत्ती पनि यसरी बाले कि उही झस्केको यस्तै यस्तो तर्साइदिन्छन् कि, रियालिटी यस्तै छ कि पुरै बसेको रियल देखिन्छ।
तर ठुलो ठुलो वाला चाहिँ खोइ भने सानो
ठुलो ठुलोवालाको उता घरमा होला त्यसो भए। आउनुहोस् जाम।
मेरो उसलाई उहाँलाई चाहिँ भेट्नु
तर यस्तो रियलिस्टिक चाहिँ देखिन्छ होइन।
अति नै कि अति नै।
यहाँ हाम्रो दाजुले हुक्का तान्दै हुनुहुन्छ, दाजु नि फेरि बस्नुभएको छ।
म चाहिँ
धेरैले देखिसक्नु भयो होला यो ठाउँ, फेरि पनि हेर्नुहोस् न डिफ्रेन्ट भाइबका साथमा। मान्छे त्यही हो, ठाउँ त्यही हो, भाइब मात्र डिफ्रेन्ट हो। यहाँ चाहिँ आगो बलिरहेको छ। ऊ ढिक्रीहरू यो सेतो सेतो देख्नु भएको छ नि गाइज, यो यसलाई चाहिँ ढिक्री भन्छन् है, धेरैलाई थाहा छैन होला। अब डिफ्रेन्ट डिफ्रेन्ट ठाउँका मान्छेहरूले हेर्नु भएको छ भने चाहिँ त्यसलाई चाहिँ ढिक्री भन्छन्। यहाँ पनि छन्, कहाँ गए यहाँका?
यहाँको मेरो छैनन् के
यहाँको त बोयफ्रेन्ड्सहरू गायब भएछ नि त गाइज।
मैले झन् चुप्पा दिन आँटेको थिएँ।
अर्को अर्को केटी प्यार। यसलाई चाहिँ के भन्छन् भनेपछि खटिया भन्छन् ल, तिमीले पनि थाहा पाऊ। ऊ त्यो चाहिँ मटका हो, धेरैलाई थाहा होला। यिनी माथिलाई चाहिँ यो छिटुवा, तिनीहरू चाहिँ यिनी चाहिँ छिटुवाको दाइ भाइ होलान्। बिचरा चुप्पा दिएको पहिलाको भ्लगमा, अहिले चुप्पा दिनै पाएन भनेर गाह्रो भएको छ। यहाँ चाहिँ हाम्रो चौधरी गाउँ बसेको पुरै। के हो यो? यो चाहिँ केही न केही त हो।
यो गरेर त्यही याद आउँछ, त्यही वाला याद आउँछ।
हँ, त्यो होला मलाई पनि। आसपास मान्छे छन् किन तिमी साई कस्तो गरेको? यो चाहिँ सबै चौधरी कल्चरको कपडा हो, देख्नुभयो नि सबै तलदेखि माथिसम्म, माथिदेखि तलसम्म। यसलाई चाहिँ चुडेल भन्छन्। हो, यही हो रियल रियल थोडा यही हो। पुरै गोबरले लिपेको जस्तो गराएको छ, पुरै पेन्टिङहरू देख्न सक्नुहुन्छ। यसलाई चाहिँ सुपो भन्छ है, तिमीलाई थाहा थियो?
हामीले चाहिँ नाङ्लो भन्छ।
हो, हामीले चाहिँ सुपो भन्छ। अब भित्र चाहिँ के देखाउनु, यसलाई चाहिँ के भन्छ मलाई आइडिया छैन, तर यो छिटुवाको दाइ बहिनी होलिन् कि। यो ठुलो छिटुवा, यो अलिकति सानो छिटुवा, त्यो चाहिँ हुक्का तान्ने मेसिन।
गाजल लगाएको हल्का हल्का आँसु आँसु भयो जस्तो स्माइल पनि यस्तो।
ए भर्खर ब्रेकअप भएको थियो दिदी, ठिक छ नरुनुहोस्, साइडमा यहाँ हुनुहुन्छ, पट्टाइहाल्नुहोस् न, के टेन्सन गर्नुहुन्छ? चस्मा लाउँछु अब म।
सही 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 सही।
के भयो? ट्याटु, दिदीको ट्याटु त आमामा, अनि ट्याटु चाहिँ हान्नु भयो होला हजुरले?
हामी यहीँबाट इन्सपायर भएको हो क्या ट्याटु हान्नुलाई।
हो, दिदीले सिलौटाले पिसिराख्नु भएको छ चटनी। ऊ त्यहाँ चाहिँ के हो, तुलसी मैरा जस्तो छ, अलिकति आफूलाई आइडिया छैन। न आइडिया नभएको चिज हामी फेरि धेरै बोल्दैनौँ। आज म एकदम गफ लगाइरहेको छु किन हो खै, तर हेर्नुहोस् न दुई चार दिनको जिन्दगीमा दिदी र मलाई हेर्नु, दिदीको पल्लोमा त म पनि अट्किन्छु जस्तो छ।
उहाँ रिसाउनु भएको छ, छिटो छिटो उहाँलाई देखाउनुहोस्।
किन आम्मामा, अनि त्यहाँभित्र सासूसँग झगडा परे जस्तो छ दिदीको, फेरि केही छैन, ससुराले गाली गरेछन् जस्तो छ ससुराको पोजिसन।
डेन्जर रिसाउनु भएको छ उहाँ चाहिँ।
आमामा, अनि के भएको, सासूसँग झगडा पर्यो दिदी? टेन्सन नगर्नुहोस्, तरकारी पकाउनुहोस्, मिठो मिठो खुवाउनुहोस्, त्यसपछि मिलिहाल्छ नि त कुरा। उहीतिर रहेछ नि त सासू, तिमी पनि पाएर। ल सासूजी, हामी गइहाल्यौँ, हामी यहाँ बस्दैनौँ धेरै। 10तिर बाल उड्नु भयो, मिल्नुहुन्न फेरि। दिदीको आज हेयर स्टाइल देख्न सक्नुहुन्छ। हो त्यही हो, दुइटै बोक्सी। अघिको त्यो जुन पूजामा बोक्सी पूजा भएको थियो नि, अनि बोक्सी कति बोक्सी बोक्सी गऱ्यो नि, जुन अघि न राम्रो पूजा भएको थियो नि, त्यही पूजाको हामीले अलिकति कपाललाई चढे जस्तो क्या।
चढायो कि।
टिकट काट्न जाँदैछु। दिदीले ड्रेस लाउँदैन भन्नुभएको थियो, तर यहाँ यता आइसकेछ, लगाऊँ न त भने भएर चाहिँ टिकट लिऊँ। ड्रेसको फेरि 100 रुपियाँ लाग्छ यता। तर सिरियसली भन्नुपर्दा यहाँ जो जो आउनु भएको छैन, एकचोटि भिजिट गर्दा चाहिँ हुन्छ है। एकदमै पिसफुल, राम्रो, शान्तप्रिय ठाउँ छ, देख्दा पनि राम्रो। अझ झन् थारू कल्चर मन पर्नेलाई चाहिँ एकदम बेस्ट छ, बेस्ट भनौँ। मान्छेहरू आउँछन्, लाज लाग्छ, तर म बोलिदिएँ आज त आमामा, अनि विथआउट दिदी पनि म बोलिदिन सक्छु ल। कन्फिडेन्स आजभोलि लेभल हाई भइरहेको छ। त्यहाँ हाम्रो बाजे बजुराहरू चौकीदारी गर्दै हुनुहुन्छ। ड्रेस रुम चाहिँ हो, भित्र चाहिँ आजभोलि फोटो खिच्न मनाइ छ, त्यही भएर अब एकैचोटि रेडी सेडी भएर देखाउनु। फर्स्ट टाइम दिदीले थारू कल्चरको ड्रेस लगाउनु भएको म देखाउन गइरहेको छु। Are you excited guys? हुनुहुन्न भने हुनुहुन्न ल। 3 2 1 go। ओइ होइ, सेम किचको जस्तो भन्ने अरे कि, तर होइन सोचे भन्दा यो चाहिँ लेहेङ्गावाला हो। पहिला मैले लगाएको चाहिँ अर्कैवाला थियो, लुङ्गी टाइपको, यो चाहिँ लेहेङ्गावाला। ल एक वाक हानिदिनुहोस्। How are you feeling? कहिले सोचेको थियो यसरी चौधरी कल्चरको तिमीले ड्रेस लाउँछु भनेर? हँ, सोचेको थियौ?
हजुर,
कहिले सोचेको थियौ तिमीले यसरी यो ड्रेस लाउँछु भनेर?
छिटो फोटो त्यो अहिले पछि गर्नु, छिटो फोटो र भिडियो गर्नु।
गाइज 20 मिनट मात्र हो, फेरि टाइम मेरो हातमा टाइम लेखिया। अब फोटो भिडियो सुट गर्छौँ, त्यसपछि भेटौँ ल। गाइज भुतिनी दौडी दौडी हेर्दै यो गरे अरे बौलाउला चाहिँ तलबाट प्यान्ट देखिया। ल फेरि वान्स मोर, ल छिटो के। उफ, टाइम भइसक्यो, यहाँ दिदी दौड्या दौडी हुन्छ। 5 बज्न लागिसक्यो, दिदीले अझै भ्याउनु भएको छैन। सामान सब छोडेर चप्पल त्यहाँ, अझै हेर्नु यो लुङ्गी के भन्छन् यसलाई, यसको सल यहाँ। दिदी त्यहाँ वेटिङमा हुनुहुन्छ अहिले, एक्स्ट्रा पैसा तिरायो भने खान्छ यस्तो।
तुलसीपुर आइसकेछौँ। अब चाहिँ खाजा खाने हो। कहाँनिर हो खाजा खाने? खाजा खाने कहाँनिर हो? बिहान आउँदा कस्तो थियो बाल, अब अहिले कस्तो भयो? मोमो आइसक्यो, अब चाहिँ खानुपर्ने हुन्छ। यहाँको चाहिँ मैले कति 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 टाइम खाएँ अरे, फर्स्ट टाइम खाँदा नि मिठो थियो, अर्को टाइम खाँदा नि मिठो छ।
रुबिका दिदीले खाइसक्नुभयो, नुर दिदीले स्टिल खाँदै हुनुहुन्छ। बिचरा कहिले मोमो खान नपाएको, खान नजाने यसरी खा, हेर्नु त गाह्रो छ।
के गर्नु यस्तै हो। अब हामी यहाँबाट डाइरेक्ट मम्मीले फोन गर्नुभएको थियो लिन आइज भनेर, हामी कहाँ छौँ कहाँ गोराइ जानु होइन, त्यो पनि अझ 1 घन्टा लाग्छ भनेर बस लगाइदिएँ। पछि अटोमा जाने सम्भावना धेरै छ, गए त हुन्थ्यो, नगए पनि गएर गएर गाली खाइन्छ। हामी यहाँ आएको थाहा होइन, त्यो हो कुरा। सक्यो मेरो त। मोमो दिनुहोस् त दिदी, एउटा दिनुहुन्छ? खाम।
छिटो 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 गरेर मोमो खायो। अनि मैले त्यो सप र सप सुप के भन्छ, सोप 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 र अनि मिश्री चाहिँ मिक्स गरेर त खाएँ।
सोप र मिर्ची, मिश्री होइन कि मिर्ची,
मिश्री हो कि मिश्री, मिश्री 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 त्यो बुझ्नु होइन, चिनी कि चिनी।
मिर्ची, मिश्री, मिर्ची, त्यो बिर्साइदियो। एकछिन झगडा पनि परेको थियो, चल्दा चल्दै दिदीको कानमा चोट लाग्यो, पुरै रातो भइसक्यो, म त तर्सेको पछाडिबाट हेर्दा। तर दिदी एकछिन त फेरि फकिहाल्नु भयो आफै, किन सरी भन्दै हुनुहुन्थ्यो, ठिक छ तिमीबाट गल्ती भएन, अनइन्टेन्सनल्ली गरेको म मानिदिन्छु भन्नुहुन्थ्यो, ठिक छ म आफै माफी दिन्छु भने म पनि सरी लिन्छु भनेको। ल जाऊँ है अब।
त्यो बिस्तारै त्यो स्लो मोसनमा आएको थियौँ, मम्मी घर पुगिसक्नु भयो होला भन्ने, तर मम्मी घर पुग्नु भएको नरहेछ। अनि अब हामी मम्मीलाई लिन जान लागेको घोराई, हामी घोराई आउन आँटेका छौँ। मम्मीलाई चाहिँ ट्याप्प टिपेर ट्याक्क लाएर यसरी हालेर अनि त्यसपछि चाहिँ ट्राफिक नियमको पालना उल्लङ्घन गर्दै हिँडेको छौँ तिनजना।
बाइकमा बसालेर तिनजना जाँदैछौँ घरतिर।
ल त्यही हो। मम्मी के भन्नु छ?
आज अदालतमा धेरै कुरा भए, बहस भयो, अनि दिनभरि लागेर
जेल गएको। गाइज मैले एक्चुली भ्लगमा मेन्सन गरेको थिएँ, खसी खसी चोर्याएको घटना।
खसी चोर्यावाला हो है टपिक चाहिँ।
खसी चोर्या केस हो। खसी घर 10 दिनका दिन भेटेर घर आयो। अदालतमा 2 महिनाको केस आज
अहिले तिनजना बसेको केस लाग्छ अहिले।
अदालतमा पेस भयो, काम कुरो फत्ते भयो आज।
त्यो चाहिँ हो।
हो
मन्दिर गएर आऊ है।
देख्नुभयो, आउन पास छैन, माताश्रीले खाम अराउँछिन्, पछाडि सनसेट भइरह।
भ्यान कस्तो देखिदियो
अनि त्यही हो गाइज, आजको भ्लग कस्तो लाग्यो हजुरहरूलाई?
होइन, ब्याग राखेर।
राम्रो लाग्यो होला, अगर लागेन भने कोही बात नहीं। जबसम्म नयाँ भिडियो आउँदैन तबसम्म हाँस्दै रहनु, स्वस्थ रहनु, मस्त रहनु। See you soon on next vlog. Bye bye.